안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। हजुरहरूलाई मैले यो जो युट्युबमा भिडियो हेरेर कोरियन बेसिक सिक्न चाहनुहुन्छ जिरो लेभलबाट ग न द र, उहाँहरूलाई मैले भिडियो राखेर थोरै भए पनि सहजीकरण गर्न खोजिरहेको छु। र यो भिडियो चाहिँ मोबाइलबाट खिचेको है, मेरो मोबाइलबाट खिचेको, त्यति राम्रो नआउन सक्छ, तैपनि राम्रो मानेर हेरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने मेरो YouTube channel Korean teacher Nawaraj Karki search गरेर सब्सक्राइब गर्नुहोला। र हेरिसकेपछि तल आफ्नो कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। र उच्चारण विधि चाहिँ कोरियनमा लिसनिङको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अझै यो पछि आउने उच्चारणका विधिहरू छन्, यी झन् इम्पोर्टेन्ट छन्। म तपाईँहरूलाई यो उच्चारणको विधि बुझ्नु भएन भने लिसनिङ बुझ्नुहुन्न, त्यसकारण उच्चारणको विधि लिसनिङको लागि अति इम्पोर्टेन्ट छ। म अलि भोलि पर्सिबाट अझ इम्पोर्टेन्ट यो उच्चारण गर्ने विधि चाहिँ यहाँहरूलाई भन्नेछु। आज यहाँ मैले लेखेको ल यो है, यहाँ हेरौँ, यसलाई ढिलो नगरिकन। यो ग द ब जलाई कसरी उच्चारण गर्ने भनेको, यो गलाई पनि हामीले के भनेको थियौँ, ग आउँदा ग ख क हुन्छ भनेर पढेको हो, द आउँदा द थ त भनेर पढेको हो, ब आउँदा ब फ प भनेर पढेको, ज आउँदा ज छ त भनेर पढेको। अब यो कतिखेर बोल्ने यहाँ हेर्नु ल, मैले प्रष्ट रूपमा लेखिदिएको छु। यो ग शब्दको सुरुमा आउँदा ख उच्चारण हुन्छ, यसलाई खाजी हुन्छ। खाजी भनेको प्रकार प्लस भ्यान्टा हुन्छ ल, तरकारी खाने। यो खिजा भयो, किन भन्नु त गिजा होइन खिजा भयो है। यो चाहिँ शब्दको सुरुमा आउँदा खिजा भयो, खिजा भनेको पत्राकार, यसलाई चाहिँ खिछा गर्नु ल। खिछा भनेको ट्रेन, यो खासु भनेको गायक है त। शब्दको सुरुमा आएको हुनाले यसलाई खाजी, खिजा अनि खिछा, खासु भन्ने है त। अब शब्दको फेरि हेरौँ अर्कोमा, शब्दको बिच र पछाडि आउँदा चाहिँ ग उच्चारण गर्ने हो। अगाडि आउँदा ख भयो, बिचमा आउँदा के हुन्छ, ग हुन्छ ल। अब हेरौँ, खागु के भयो अरे, खागु। खागु भनेको फर्निचर प्लस फ्यामिली पनि हुन्छ है त। अनि खिगु भनेको औजार हुन्छ अथवा उपकरण हुन्छ ल, उपकरण औजार साधन हुन्छ। अनि यो खिगे भनेको मेसिन हुन्छ ल, खिगे भनेको के हुन्छ अरे, मेसिन हुन्छ। अनि खागे भनेको पसल, सानो सानो पसललाई खागे गरिन्छ। हेर्नु ल, शब्दको सुरुमा आउँदा ख उच्चारण भयो, शब्दको सुरुमा आउँदा ख, अनि बिचमा आउँदा के हुन्छ र पछाडि आउँदा के हुन्छ, ग। ओके, अब कोरियामा चाहिँ आधा अक्षर तल झुन्ड्याएर लेखिन्छ ल। आधा अक्षर हामी तल झुन्ड्याएर लेख्छौँ, त्यसलाई के भन्छ, फाच्छिम भन्छ। यहाँ त तल झुन्डेर आएको छ ल। यो या भयो, अनि तल ग आउँदा याक हुन्छ, के हुन्छ अरे, याक। अनि यो यक के हो अरे, यक। यो सोक, यो फुक। फेरि हेरौँ ल, यो चाहिँ फाच्छिम वा तल झुन्डेर आउँदा है, तल झुन्डेर आउने अक्षरलाई फाच्छिम भनिन्छ, फाच्छिम ल। ओके, यो फात के गर्ने, फात हो, अनि यो छिम, फाच्छिम है त, फाच्छिम भनिन्छ। तल झुन्डेर आउने अक्षरलाई फाच्छिम भनिन्छ। ग चाहिँ तल आउँदाखेरि त्यो त पछाडि केही पनि हुनु भएन है, केही भयो भने चाहिँ फेरि अन्यसँग मिलाएर बोल्नुपर्छ, केही नहुँदा चाहिँ क भनेर उच्चारण गरिन्छ है त। क, यो गको सिद्धि हो ल। हेर्नु होला, ग शब्दको सुरुमा आउँदा ख, ग शब्दको बिच र पछाडि आउँदा ग, ग फाच्छिम भएर त अथवा तल झुन्डेर आउँदाखेरि क हुन्छ भन्ने कुरा बिर्सिनु भएन। यसलाई खाजी के अरे, खाजी, यसलाई खिजा, यसलाई खिछा, यसलाई खासु गर्ने, के गर्ने रे, खासु। यसलाई खागु, गागु होइन, यसलाई खिगु, गिगु होइन, यसलाई खिगे, गिगे होइन, यसलाई खागे गर्ने है त। फेरि हेरौँ, यसलाई याक गर्ने, के गर्ने, याक, यसलाई यक, यसलाई सोक, यसलाई फुक। ओके, अब नेपालीमा पनि लेख्नु होला आफैले, मैले यहाँ लेखिनँ। फुक भनेको मजाले, सोक भनेको पेट अथवा भित्र, यक भनेको ट्रेन स्टेसन, याक भनेको औषधि अनि लगभग, दुईटा मिनिङ हुन्छ ल, औषधि लगभग करिब करिब। खागे पसल, खिगे मेसिन, खिगु साधन औजार, खागु फर्निचर र फ्यामिली, खासु गायक, खिछा रेल, खिजा पत्रकार, खाजी प्रकार अथवा भान्टा, अनि रुखो हाँगा पनि हुन्छ ल, रुखो हाँगा हुन्छ, पछिहरूले देखिहाल्नुहुन्छ। ओके, गको हामी सक्यौँ, गको सक्यौँ। अब हामी कहाँ जान्छौँ फेरि, दमा जान्छौँ ल। गको हामी सक्यौँ, अब दमा हेरौँ ल। ओके, द शब्दको सुरुमा आउँदा थ हुन्छ, फेरि शब्दको बीच र पछाडि आउँदा द हुन्छ है। हेरौँ, अनि फाछिम वा तल झुन्डेर आउँदा के हुन्छ? त हुन्छ। के हुन्छ अरे? त। आदि त लेख्नु ल, के हुन्छ? त। हेरौँ, ओके, आदि त हुन्छ। अब हेरौँ, यो the plus आ स प्लस इ दासी भनेर पढ्नुहुन्छ धेरैले, नो, थासी। के हुन्छ अरे यो? थासी भनेर उच्चारण गर्ने। लेख्ने चाहिँ दासी हो भन्ने चाहिँ थासी। हेरौँ, योलाई दोहोरो होइन थोरो, लेख्ने चाहिँ दोहोरो नै हो भन्ने चाहिँ थोरो हो। ओके, यसलाई दुबु होइन थुबु, के गर्ने रे? थुबु। लेख्ने चाहिँ दुबु हो भन्ने चाहिँ थुबु हो। यसलाई दारी होइन थारी गर्ने, के गर्ने रे? थारी भनेर उच्चारण गर्ने। किन भन्दा शब्दको द सुरुमा आउँदा थ हुन्छ, द शब्दको सुरुमा आउँदा थ हुन्छ। अब बिचमा हेरौँ ल, पछाडि छ स प्लस आ सा, the plus आ सादा भयो। यहाँ चाहिँ किन दा भयो भन्दा यो पछाडि छ। हादा किन भयो भन्नु त पछाडि छ। मादाङ, मादाङ चाहिँ किन भयो? माथाङ होइन मादाङ भयो, किन छ? बिचमा छ। अनि खुदा भनेको यो चाहिँ के छ अरे? यो पनि दा था हो, खुत्था होइन खुदा हुन्छ। यो के छ? पछाडि छ हो। त्यसकारण हेर्नु है, शब्दको सुरुमा आउँदा थ, शब्दको बिचबाट पछाडि आउँदा जस्तो सा दा हरि गऱ्यो भने यहाँ पनि के हुने भयो? दा हुने भयो। यो के भयो? सा भयो, यो री, सा दा री। के अरे? सा दा री, यसरी उच्चारण गरिन्छ। अब तल आउँदा ल हेरौँ फेरि, तल आउँदा त उच्चारण गर्ने खोत हुन्छ। के हुन्छ अरे? खोत। पछाडि केही हुनु भएन है, केही हुनु भएन। यता पछाडि केही छ भने त पछि मिलाएर बोल्नुपर्छ, यो चाहिँ त्यत्रो धेरै इम्पोर्टेन्ट छैन है ल। अनि थात पढ्नु त, थात, यो खत, यो सोत है, खोत थात खत सोत। ओके, यसमा केही न केही पछाडि राखेर बोलिन्छ। यस्ता शब्दहरू थोरै कम मात्रामा आउने गर्छन्, कम मात्रामा आउने गर्छन् है त। ओके, फेरि यसलाई नेपालीमा लेख्नु होला, फेरि घरमा कतिको मिहिनेत गर्नुहुन्छ, गर्नु चाहिँ पऱ्यो ल। हेरौँ, यो थासी, फेरि थोरो सडक अथवा बाटो, थुबु सोयाबिन, थारी भनेको खुट्टा प्लस पुल, हाम्रो खुट्टा पनि हुन्छ अनि गाडी हिँड्ने पुल पनि हुन्छ है त। अनि सादा भनेको किन्नु, हादा भनेको गर्नु, मादाङ भनेको आँगन, घरको आँगन, खुदा भनेको ठुलो हुनु। ओके, खोत भनेको तत्काल, थात भनेको बन्दा, खत भनेको हिँड्नु, सोत भनेको पोखिनु। यो चाहिँ पछाडि केही न केही जोडिएर आउँछ, यसरी गर्नु पर्यो। अब तपाईँले द शब्दको सुरुमा आउँदा थ, द शब्दको सुरुमा आउँदा थ, बिचबाट पछाडि आउँदा द, तल झुन्डेर आउँदाखेरि त भन्ने कुरा बिर्सिनु भएन है त। दको पनि सक्यौँ हामीले। अब बमा जाउँ ल। ओके, फेरि हेरौँ, ब शब्दको सुरुमा आउँदा फ हुन्छ हो, अनि ब शब्दको बिच र पछाडि आउँदा ब हुन्छ, फाछिम वा तल झुन्डेर आउँदाखेरि प हुन्छ, आदि प हुन्छ। के हुन्छ अरे? प। ओके, अब यहाँ पढौँ। यसलाई बाधा होइन फादा, फादा गर्ने, यसलाई फोदा गर्ने, बोदा होइन, पछाडि केही हुनु भएन, अगाडि केही हुनु भएन ल। यसलाई फिदा भयो, के भयो अरे? फिदा। यो बिचमा छ फाबो, के हो अरे? फाबो हो। यो बु बु होइन फुबु, यो फोदो है, बोदो होइन फोदो। हेरौँ, यो जिप होइन छिप ल, यो छिप छिप छिप, यो इप, यो साप साप। यसरी ब शब्दको सुरुमा आउँदा फ हो, बिचमा र पछाडि आउँदा ब हो, अनि तल आउँदा प हुन्छ। के हुन्छ अरे? प। ओके, फेरि हालौँ फेरि यसलाई। यो फादा, फादा भनेको समुद्र, फोदा है, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, नाउनसँग जोडेर आयो भने भन्दा पनि हुन्छ। अनि फिदा भनेको खाली हुनु है त, फिदा भनेको खाली हुनु भनेको इम्टी हुनु है त। ओके, यो फाबो भनेको मूर्ख, फाबो भनेको मूर्ख, फुबु भनेको नयाँ जोडी दुलादुलाई है। अनि फोदो भनेको फुटपाथ, हामी मान्छे हिँड्ने फुटपाथ। के छिप भनेको घर, इप भनेको मुख अथवा ओठ, साप भनेको बेल्चा। यो मध्येमा दुईटा चाहिँ इम्पोर्टेन्ट छ है। ओके, यो चाहिँ त्यत्रो धेरै इम्पोर्टेन्ट छैन, यहाँ माथि केही न केही आउँछ, यो पछाडि फेरि पछि उच्चारण विधिमा सिकाउँछु। जस्तो यहाँ पछाडि यहाँ इ ल्याएर जोड्यो भने यो ब गर छिबी भयो, के भयो अरे? छिबी भयो। यहाँ फेरि इ ल्याएर जोड्यो भने इबी भयो। यहाँ फेरि मैले उल ल्याएर जोडेँ भने साबुल भयो, के भयो अरे? साबुल। हो, यसरी बोल्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ है। तल पछाडि केही न केही आउँछ, नआउने कम मात्रामा हो, त्यसकारण तेस्रो भन्दा दोस्रो र पहिलो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। ओके, अब हामी अर्को हेर्छौँ एउटा है। ब शब्दको सुरुमा आउँदा फ, के हुन्छ अरे? फ हो। ब शब्दको बिचमा र पछाडि आउँदा ब नै हुन्छ। अनि ब तल झुन्डिएर आउँदाखेरि के हुनेछ? प हुन्छ भन्ने कुरा यहाँले बिर्सिनु भएन है त। अब अर्को ज हेरौँ ल। ओके, हेरौँ ल। ज सुरुमा आउँदा छ हुन्छ, के हुन्छ अरे? छ। अनि बिच र पछाडि आउँदा ज हुन्छ, बिच र पछाडि आउँदा ज हुन्छ है त। के हुन्छ अरे? ज हुन्छ। फेरि ज शब्दको सुरुमा आउँदा छ, बिचमा र पछाडि आउँदा ज, अनि तल आउँदा त के हुन्छ? त हुन्छ। के हुन्छ अरे? त। के हुन्छ अरे? त। ओके, यसलाई जादा होइन छादा गर्ने, छादा भनेको सुत्नु। यसलाई छुरो है, जुरो होइन छुरो, छुरो भनेको प्राय। यसलाई छुसु हो, जुसु होइन ल, जुसु भन्दैन छुसु भन्छ, छुसु, छुसु भनेको जुस। ओके, छादा भनेको सुत्नु, छुरो भनेको प्राय, छुसु भनेको जुस, जुस ल, छुसु गर्छ है त। फेरि हेरौँ, यसको पछाडि छ फेरि छाजु भनेको नि प्राय, छाजु भनेको नि प्राय, यसलाई छाजु गर्ने, यसलाई जुदा होइन छुदा गर्ने है, छुदा, छुदा गर्ने, छुसेउ गर्छ है, जुसेउ जुसेउ भन्छ हजुरहरूले, छुसेउ हो खास चाहिँ है। छुदा के गर्ने? छुदा भनेको दिनु, छिम भनेको सामान, सामग्री है त। छाजु प्राय, छुदा दिनु, छिम भनेको सामान है त। अब यता हेरौँ, तल आउँदा त गर्ने, नात पढ्नु त, नात के अरे? नात भनेको दिन, छात भनेको खोज्नु, फित भनेको प्रकाश, प्रकाश ल, प्रकाश, घामको प्रकाश हुन्छ नि, प्रकाश किरण भनेको है त। यसरी गर्नु पऱ्यो। यसलाई त उच्चारण गर्ने, नात गर्ने, के गर्ने? नात, नात। यसलाई छात, के गर्ने रे? छात। यसलाई के गर्ने? फित गर्ने, फित गर्ने ल, आदि त यसरी गर्ने, बुझ्नुभयो नि? ओके, अब अर्को ल, एउटा माझीमा अन्तिममा एउटा तपाईँहरूलाई फेरि है त। अब ल है, र, र शब्दको सुरुमा आउँदा ल हुन्छ। यो राई होइन लाई हो है, राईलाई लाई भन्छ, हेर्नु। अनि यो लेमन हुन्छ नि, लेमन है, यसलाई लेमोनै भन्छ है, रेमोन होइन लेमन। यो रामेन होइन लामेन, लामेन गर्ने है ल। यसलाई लाई लेख्ने चाहिँ राई हो भन्दा लाई, यसलाई लेमन के गर्ने रे? लेमन। यसलाई के गर्ने? लामेन गर्ने, लामेन गर्ने है त, लामेन, यसरी लामेन गर्ने भनेपछि र चाहिँ शब्दको सुरुमा आउँदा चाहिँ के हुने रहेछ? ल हुने रहेछ भन्ने कुरा बिर्सिनु भएन। शब्दको बिच र पछाडि आउँदा र हुन्छ हेर्नु है। यो सादारी गर्नु ल, सादारी पढ्नु त, सादारी रादारी भन्छ, सादारी गर्नु होला। अनि यो सोरी के अरे? सोरी। यो योरिसा के अरे? योरिसा। यो पछाडि छ, यो पछाडि छ, यो बिचमा छ। बिच र पछाडि हुँदा चाहिँ र उच्चारण हुन्छ। अनि शब्दको अगाडि आउँदा के हुन्छ? ल। अब तल आउँदा पनि ल, फाछीमा तल झुन्डेर आउँदा केही हुनु भएन, यहाँ पछाडि केही हुनु भएन, यहाँ केही पनि नभएको खण्डमा चाहिँ यहाँ केही पनि भयो भने चाहिँ अन्यसँग तुलना गरेर बोलिन्छ, भएन भने चाहिँ यो ल उच्चारण गर्ने। साल के अरे? स प्लस आ सा, अनि तल आउँदा साल हुन्छ। के अरे? साल, यो खाल, यो साल, साल खाल साल। ओके, यसलाई सा बनाउनु ल। सादारी के अरे? सादारी, सोरी, योरिसा, यो रिसा, लाई, लेमोन, लामेन है त। राई भनेको लाई भइहाल्यो, यो लाई भनेको राई, लेमन भनेको लेमन भइहाल्यो कागती, लामेन भनेको चाउचाउ, सादारी भर्याङ बोकेर हिँड्ने भर्याङ, सोरी आवाज, योरिसा भनेको कुक, भान्सेलाई योरिसा गर्छ। यो डबलवाला साल भनेको चामल, खाल भनेको चक्कु, यो साल भनेको साल उमेर वर्ष क्या, यति वर्ष दुई यति वर्ष भन्ने उमेरमा गरिन्छ नि त्यसलाई फेरि ल।
यो साल चामल, खाल चक्कु, साल भनेको एज, उमेर, वर्षको, उमेरको वर्ष है। भनेको र तल झुन्डेर आयो तर पछाडि केही छैन भने ल उच्चारण गर्ने। अनि बिच र पछाडि आयो भने के गर्ने? र उच्चारण गर्ने। के उच्चारण गर्ने रे? र। जस्तो सादारी भयो, सोरी भयो, योरिसा भयो। अनि शब्दको सुरुमा आयो भने लाई, लेमोन, लामेन गर्ने। रामेन रामेन भन्नुहुन्छ, नो रामेन, लामेन, लेमोन गर्ने। के गर्ने रे? लेमन। अनि राई गर्ने है त, राई गर्ने। यसरी मैले आजहरूलाई ग सिकाएँ हो, अनि द सिकाएँ, ब सिकाएँ, ज सिकाएँ, अनि र सिकाएँ है त। अब हामी नेक्स्ट भिडियोमा अन्य कसरी उच्चारण गर्ने भनेर पढ्ने गर्छौँ। यो उच्चारण विधि एकदम इम्पोर्टेन्ट, योभन्दा पनि अन्य चाहिँ इम्पोर्टेन्ट है, यो त बुझिहाल्नुहुन्छ तपाईँले। ग शब्दको सुरुमा आउँदा ख, बिचमा र पछाडि आउँदा ग र तल आउँदा क भन्ने बुझ्नु पर्यो। द शब्दको सुरुमा आउँदा थ, बिचमा र पछाडि आउँदा द र तल फाछिम भएर आउँदा त। ब शब्दको सुरुमा आउँदा फ, बिचमा र पछाडि आउँदा ब र तल आउँदा प। ज शब्दको सुरुमा आउँदा छ, ज चाहिँ शब्दको सुरुमा आउँदा छ, बिचमा आउँदा ज, तल फाछीमा आउँदा त हुन्छ है त। र शब्दको सुरुमा आउँदा ल, के हुन्छ रे? ल। तल झुन्डेर आउँदा फाछिम भएर आउँदा तर पछाडि केही नहुँदा चाहिँ ल, र बिचमा र पछाडि आउँदा र उच्चारण गर्ने भनेर हामी पाँचवटा अक्षरको नियम सक्यौँ है त। अब अन्य त्यस्तो धेरै गाह्रो छैनन्, अन्य भिडियोमा आउनु हुनेछ, हेर्न सक्नुहुनेछ है। यो अलिअलि यो यहाँ मिस्टेक भएछ, यसलाई माइन्ड नगर्नु होला। घरमा गएर यहाँ लेखेका वर्डहरू अहिले मैले किन नेपालीमा लेखेन भने तपाईँले नै सार्नु होला, मजाले सार्नु होला। विशेष गरी 1 देखि 60 सम्मका लेसनका बुकहरू, वर्डहरू छानेर राख्ने गर्छु म तपाईँलाई। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र माया पनि गर्नु होला है। चित्त नबुझेको कुरा यसरी सुधार्दै जानुपर्ने सर, हामीले बुझेनौँ भन्नु होला, म माइन्ड गर्दिनँ। र हजुरहरूलाई के भन्न चाहन्छु भने भाषा अथवा अन्य कुरामा सबै मान्छे 100% हुँदैन। म त्यति चाहिँ हजुरहरूलाई भनिहाल्छु, 100% कोही हुँदैन। अलिअलि यो बोल्दा पढ्दा बोल्ने कुरामा पढ्ने कुरामा मिस्टेक हुन्छ। फेरि मिस्टेकलाई खत्तमै रहेछ चाहिँ भन्न पाइँदैन है हजुर। मान्छे 100% तपाईँ पनि हुनुहुन्न, म पनि हुनुहुन्न, कोही छैन। र 100% टुक्कुटु भाषा मलाई पनि आउँदैन, सिक्ने हो। र मैले सिकेको जानेको कुराहरू चाहिँ हजुरहरूलाई भन्ने है त। ओके, म आजलाई चाहिँ यति गर्छु। अब यो फाछिम भन्दा पनि यो फाछिमको नियम आउँछन् अलिकति एक दुई दिनपछि, ती चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। मैले यहाँ वर्ड लेखिदिएको छु, यो एकदम इक्जाममा आइराख्ने काम लाग्ने वर्डहरू हुन् है। त्यसकारण यहाँहरूले तपाईँले यो वर्डहरूलाई नेपालीमा पनि लेखेर बोल्ने गर्नुहोला, कपीमा लेख्नुहोला, अनि आउँछ है त। आज छुटौँ ल, हस्, धन्यवाद, नमस्ते, खामसाहाम्निदा।